टिकटकमा भाइरल आचल नाथको मृत्यु प्रकरणले अर्को रूप लिएको छ। उनका प्रेमी भनिएका युवक प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। दर्शकबिन, केही दिन अगाडि उनले आफ्नो टिकटकमा उक्त युवकलाई लिएर भिडियो समेत बनाएकी थिइन्। पहिले फ्यान भनेर फोटो खिचेको, पछि भेट्ने भन्दै प्रेममा पारेको र सँगै धोका दिएको सम्म उनले भिडियोमा बताएकी थिइन्। त्यसपश्चात उनी आगोमा जलिरहेको खबर प्राप्त भयो। जडीबुटीको एउटा ग्यारेजमा उनी आगोमा जलिरहेको अवस्थामा भेटिएकी थिइन्। त्यो सँगै उनलाई केएमसी अस्पतालमा उपचार गराइएको थियो। उपचारको क्रममा उनको केएमसी अस्पतालमै मृत्यु भयो।
3 दिन पहिला मात्रै चर्चित टिकटकर आचल नाथले भनेकी थिइन्, मेरो सबै चिजबाट मन मरिसक्यो, अब बाँकी शरीर मात्रै मर्नु छ। आफ्नै कोठामा पेट्रोल खनाएर आगो लगाउने क्रममा उनी निकै सिरियस भएर उनलाई हस्पिटलमा लगिएको थियो। उनले आफै लगाइन् या त अन्य कुनै व्यक्तिले लगाए अनुसन्धान हुँदैछ। 3 दिन पहिला उनले आफ्नो र आमाको फोटोलाई सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेकी थिइन्, मेरो सबै चिजबाट मन मरिसकेको छ, अब बाँकी एउटा शरीर बचेको छ, यो पनि कति बेला मर्छ थाहा नै छैन। धेरै त भन्दिन, अब म सबैबाट टाढा हुँदैछु, मेरो आफ्नै शरीरबाट सम्पर्कविहीन हुँदैछु। यति गर्दा गर्दै मैले कुनै गलत कदम चाले भने सबैले मलाई माफ गरिदिनु होला भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी थिइन्। उनका स्ट्याटसले यो सजिलै जनाउँछ कि उनी धेरै दुःखमा थिइन्।
गलत छु भने भगवान मलाई कहिले बाटो नमिलोस्, तर आज आएर चाहिँ यस्तो भन्नेहरूको कहिले पनि राम्रो नहोस् भन्छु कि म चाहिँ, बुझ्नुभयो नि? यति सहे होइन, यति सहे छोडिदिनु के, मेरो जस्तो कसैले सह्यो होला त? उसको कारणले फ्यामिलीको हेपाइ सहे, फ्यामिली त उस्तै थियो, उसलाई थाहा थियो, हरेक कुराहरू थियो, तर उसलाई थाहा थियो एक दिन पक्कै उसलाई यो आँसुको श्राप पनि लाग्नेछ। तर होइन, यति
बनाएको थिइस् रे सरूलाई? के बनाइ सरूलाई थाहा छ कि नै तँलाई? मैले त्यो रन्डीको लागि म आफ्नो आफ्नो पर्सनल लाइफमा म आफै रमा, मेरो कस्तो लाइफ थियो तँलाई थाहा थियो। मैले तँलाई सब कुरा सेयर गरेको थिएँ, गरेको थिएँ कि गरेको थिएन भन् त? अनि तैँले के भनेको थिइस् रे? तिम्रो लागि हो रे सरू, त्यो खोलामा घर छ रे, यताउता स्ट्याटस लेख्ने तिम्रै लागि हो रे त्यो ऋतु त भनेर भनेको थिइस् रे। अनि म तँलाई गाली नगरी पूजा गरौँ तँलाई मैले त्यत्रो कुरा भन्दाखेरि पनि
ए सरू, मैले त्यो भनेको थिएँ,
किन भनेको थिइने?
सरू।
सोध सोध सरूसँग यहीँ सरूसँग सरूले हजार मान्छेको
सरूलाई सोध, ए सरू यहाँ छ, सरूलाई सोध, सरूलाई सोध, बुझिस् कि नै? सरूलाई सोध, सरूलाई सोध।
ए त्यहाँ सुन भन्नु त, ल सोध्न त, सरू भने कि भन त तिमी।
ए सरू, मैले भनेको थिएँ, ल सरू, मैले त्यस्तो भनेको थिएँ तिमीलाई,
तिम्रै लागि, तिम्रै लागि हो रे
तिमीले घरको
भनेको थिएँ।
सरू, तिम्रै लागि हो रे।
बारेमा मेरै बारेमा क्याप्सन लेखेर हालेर चाहिँ ऋतु भनेर मैले भनेको हो कि ऋतुलाई कसले भन्यो भन्दा मैले आचलले भनेको हो भनेर भनेको यसलाई, किनभने घरको मेरै घरको बारेमा क्याप्सन थियो, त्यही भएर मैले यसलाई भनेको।
अनि तिम्रो तैँले भने रे त्यस्तो, तैँले भनेको थिइस् रे सरूलाई, सरू तिम्रो लागि हो, तिम्रै लागि हो त्यो ऋतुले त्यस्तो स्ट्याटस लेखेको भनेको थिइस् रे।
मलाई सरूले के भन्यो, हेर आचल मुटु भन्यो, हेर आचल मुटु। मलाई एक एक कुराहरू याद छ है, म त्यति फुस्किया पनि छैन। के अरे हेर मुटु भन्यो, त्यो ऋतुले चाहिँ के गर्न खोज्या होला र त्यस्तो।
झगडा धेरै भयो। अब एकछिन आउन हाम्रो रुममा सल्लाह गरौँ होइन, तिनै मिलेर अब सल्लाह गरौँ, यहाँ आएर कुरा गरेर जाऊ तिमी पनि भने होइन। त्यही लाइभबाट हामी, म ठ्याक्कै म पनि अफिसमा भएँ होइन, म पनि लाइभबाट गएँ। लाइभबाट गएको एक घन्टापछि 1 र 1.5 2 घन्टाको बिचमा उसले आफैले आफैले आगो लाग्यो भन्ने कुरा सुनियो क्या। किनकि उसले त्यो सरू र अनुरे भेट्नलाई बोलाएको थियो नि, उसलाई भेट्न बोलाएको छ, त्यो आफू आगो लगाउन सक्छ भने त आफ्नो रुममा पनि लगाउन सक्छ नि, त्यो आफै लगाएको होइन क्या, त्यो साथीहरू मिलेर लगाएको हो क्या। किनकि त्यो जसले पनि गरे त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ
अनु र सरू भन्नेले चाहिँ अहिले बहिनीलाई चाहिँ आगो लगाएर मारियो भन्ने चाहिँ तपाईँहरूको आरोप।
हजुर हो। किनकि उनीहरूले बोलाएर उसको रुममा गएको हो नि, त्यसले आफैले लगाउन सक्छ भने आफ्नो रुममा लगाउन सक्छ नि, त्यो हो कि होइन भन्नु त, आफैले लगाउन सक्छ होइन। अब हाम्रो आँखामा भन्दाखेरि हामीले देखेको चाहिँ लाइभको कुरा होइन, लाइभमा गएर त्यसको अगाडि होइन मेरो रुममा आऊ भेट्नलाई झगडा नि धेरै भयो होइन, झगडा नि यस्तो
के कुरामा झगडा हो खासमा चाहिँ?
होइन, तिनीहरूको चाहिँ पहिलादेखि 8-9 महिनादेखि पहिलाको कुरा होइन। त्यस्तो सुन्दाखेरि चाहिँ अनुरे अनि सरूले अनि मेरो बुढासँग बोल्ने यस्तो उस्तो भन्ने चाहिँ कुरा आएको थियो, आरोप चाहिँ लगाएको थियो होइन। त्यो अब सल्लाह गर्नलाई राम्रोसँग गएको मान्छेलाई त्यस्तो गर्न नहुने नि होइन। अब आफूले आफूले आगो लगाउन सक्छ, आफ्नो रुममा पनि लगाउन सक्छ होइन। अब जे भने पनि होइन त्यसलाई अब छोड्नु होइन कसैले पनि होइन।
घटना चाहिँ खासमा के हो? अब पेट्रोल लगाइयो भनेर भन्यो, त्यो दृश्यहरू पनि हामीले देख्यौँ, असाध्यै धेरै त्यो हेर्नै नसक्ने दृश्यहरू थियो, ट्याक्सीमा हालेको त्यो भिडियोहरू पनि हामीले देख्यौँ, त्यो हेर्नै नसक्ने थियो क्या। त्यो के
यस्तो के म हिजो होइन पानी परिरहेको थियो होइन, म पानी परेर ट्याक्सीमा मैले गएँ होइन, अनि म चाहिँ मेरो साथीहरूसँग बोलिरहेको थिएँ यस्तो यस्तो भयो भनेर होइन। त्यो दाइले के भन्यो होइन, हिजो त्यहाँ भएको घटना त होइन बहिनी, मसँग भिडियो छ भन्नुभयो क्या। अनि त्यत्रो मान्छे त्यहाँ हुँदा हुँदै होइन त्यसलाई बचाउन सक्छ भनेपछि त्यो मान्छेहरू बचाउन सक्थ्यो नि, 20-25 जना त्यो भिडियोमा न त्यो भिडियोमा छ 20-25 जना होइन, त्यो 20-25 जना एकचोटि त्यो आगो लगाउँदा देख्दाखेरि बचायो भने बस्थ्यो नि मान्छे होइन, हो कि होइन भन्दा त्यत्रो मान्छे छ भन्छ होइन, कोही थिएन। आगो लगाउँदाखेरि आगो लगाएको मात्रै देख्यो भन्छ होइन, आगो लगाएको 81 होइन देख्यो भन्छ है, लाइटर बारेको देख्यो भन्छन् होइन। तर त्यत्रो मान्छेहरू 20-25 जनाहरू रोडमा छ होइन, त्यो मान्छे त्यत्रो हेरेर के बसेको अनि बचाउन सक्छ, बचाउन सक्थ्यो नि त्यो बेला, हो कि भन्नु त तपाईँहरू नै। अब यही हो, जसले गरे त्यसलाई हामीले छोड्नु होइन, न्याय चाहिँ दिलाउनु पर्छ।
तपाईँले हस्पिटलमा भेट्नुभयो उहाँलाई?
भइसके भेटेर होइन, हिजो भेटेँ, अस्ति भेटेँ, म हस्पिटल ल्याएको दिनदेखि यहीँ हो, हिजो चाहिँ रुममा गएको हो।
कति पर्सेन्ट जति जलेको थियो उहाँको शरीर?
90% जलिसक्यो, ठुलो भाग सबै जलिसकेको छ, 5% नै छैन भनेको थियो। अब के भन्नु, यति नै हो। अब जसले गरे त्यसलाई चाहिँ छोड्नु होइन, कसैले कडाभन्दा कडा चाहिँ सजाय दिनैपर्छ।
यो भिडियो स्पेसल तिम्रो लागि तिज आउँदैछ। तिमी चिटिक्क रातो सारीमा आउनु, अलिकति मेरा लागि माया अनि हर्ष बोकेर आउनु। वर्षौँको प्रतीक्षापछि अब त अति भो भन्दै भेट्ने आँट गरेको छु। तिमी चिटिक्क रातो सारीमा आउनु, तिमीलाई म टाढैबाट हेर्नेछु, तिमीलाई म टाढैबाट हेर्नेछु, तिम्रा ती आँखा झिमझिमाएका। अलिकति भए नि तिम्रा आँखामा मेरो लागि माया अनि हर्ष बोकेर आउनु। म तिमीलाई मनपर्ने गुलाबको फुल बोकेर आउनेछु, म तिमीलाई मनपर्ने गुलाबको फुल बोकेर आउनेछु। तिमी मेरो लागि निस्वार्थ प्रेम अनि हर्ष बोकेर आउनु। तिमी आउनु, तिमी चिटिक्क रातो सारीमा आउनु।
सबैजनालाई नमस्ते ढोबिया निकै होला होइन। आज त तिजको स्पेसल दिन नारीहरूको लागि सबैजनालाई तिजको धेरै धेरै शुभकामना छ। र म दुई शब्द भन्न आएको छु तपाईँहरूको मञ्चमा। भन्न त मन थिएन पनि होइन, तर कुकुरहरूले भुक्न छोडेन। तर मैले पनि कुकुरहरू भुक्छ भने किन पछाडि भाग्ने होइन। मैले सामाजिक सञ्जाल छोड्दा पनि कसैको मन भरिएन, कसैको चित्त भरिएन होइन। मैले टिकटक छोडिदिएँ, मैले सब थोक छोडिदिएँ कि, तर पनि मान्छेहरूलाई मलाई त्यति गर्दा पनि बाँच्न नदिने भए क्या होइन, बाँच्न नदिने भए। अनि मैले चाहिँ कसैको केही बिगारेको पनि छैन होइन, न मैले कसैको छोरा मारेको छु, न मैले कसैको कोही मारेको छु, न कसैकी छोरी मारेको छु क्या होइन, न कसैको बाउआमा मारेको छु क्या। मैले कसैको केही खाइरहेको छैन, तर पनि है मेरो पछि दुश्मन लागिरहन् क्या। पहिला आफ्नो घरको कोहीहरूलाई सम्हाल्न सक्दैन भने अरूलाई किन दोष दिन्छौ क्या होइन। सुन, पहिला तेरो त्यत्रो घरहरू बिग्रिएको हो क्या, मेरो पास्टलाई नहेर क्या, पहिला त आफ्नो पास्टलाई हेर क्या होइन। कसैको जसरी पेट बोक्दै आएको छैन, कसैको जसरी होइन 3-4वटा घर फेरेको छैन क्या मैले चाहिँ होइन। कुकुरको जसरी भुक्न छोड क्या मेरो बारेमा। तिमीहरूले बोल्यो भने म पनि बोल्न छोड्ने होइन क्या, किनभने म आफू गलत छैन भने किन झुक्नु हौ, किन झुक्नु? तिमीहरू जस्तो मेरो काम पनि यस्तो यो फाल्तु काम पनि छैन। हेर हेर मेरो काम हुन्छ, म आफ्नो काममा बिजी भइरहन्छु होइन। दोस्रो कुरा चाहिँ गलतलाई गलत नै भन्ने हो, सहीलाई सही नै भन्ने हो, त्यो भगवान्ले हेरिरहेछ। त कस्तो होस् र म कस्तो हो भन्ने त्यो भगवान्लाई थाहा छ। ठमेलको बार बारमा नाच्ने त के गतिली होस् र, ठमेलमा डान्स गर्दै हिँड्ने त के राम्री होस् र, फेरि भएन भने अरूका पोइहरूमा आँखा तान्ने त के त राम्री होस् र? त मलाई भन्नुभन्दा पहिला तैँले आफूलाई हेरेको छस्? थोप्रा ऐनामा हेरेछस्? र दोस्रो कुरा मेरो थोपडाको कुरा गर्छस्। सुन बहिनी, त त नि मेरो खुट्टाको चप्पललाई बादे नि नसुहाउने होस् क्या, र मेरो कुरा गर्छस् भने तेरो अगाडि त म 1000 गुणा राम्रै छु, दस दसटा हिरोइन पनि फेल, बुझिस्? त्यो तँलाई पनि थाहा छ। त्यही डर होला तँलाई, मेरो बुढा छोडेर उसको पछि लाग्छ भन्ने, त्यो डर नमान। तेरो बुढा जस्तो हजार छन् मेरो पछि पछि लागे गल्ली गल्लीमा। हेर, मैले बिहे पनि गरिसकेँ, खालास नि अब तेरै पहिला हेरेर बसे जस्तो लागेको छ क्या हो। मेरो बिहे हुँदैछ, तँलाई स्पेसल्ली तँलाई इन्भाइट छ क्या। ल बहिनी, आज म उसैको लागि व्रत बसेको छु, अब तेरो पोइको लागि बस्नु र छ्या, तेरो पोइ जस्तो राजकुमार यो संसारमा नरहेछ, तेरै पोइ रहेछ, अरू त नरहेछ। त्यो पनि कहाँबाट पायो होस् के? शुक्र बना, मेरो बिचमा आडो हाल्न आयो भने तेरो घरै आग लगाइदिने हो, विचार गर्ने। तैँले मलाई चिने छैनस्, तँलाई म बर्बाद गरेर हिँडिदिने केटी हो, बुझिस् नि? याद राख, यो वार्निङ हो तँलाई। यदि तँलाई नै मिलेको छैन भने कानुन धरिजा। सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्नमा तँलाई कानुन लाग्न सक्छ, यति कुरा पनि याद राख हैन। र दोस्रो कुरा, मेरो बारेमा दुनियाँसँग नाना थरी भन्ने भुग्नुभन्दा पहिला बहिनी आफ्नो घर सम्हालेर बस्ला, तेरो घर बिग्रेला नि फेरि। विचार गर, पाक मादर सोच डङ्किनी सला त जस्तो हो दुनियाँसँग ठमेल ठमेलमा डान्सको ठुम्का हान्दै हिँड्ने जाठी। पाक साइड लाग। अपन का लेवल है, तेरा लेवल है, नहीं मिलता है, नहीं झुकता है। तेरे सामने मैं झुकूंगी नहीं, मेरा बाप भी नहीं झुकेगा। तू को है रे, न इजातिर न बुवातिर खसिए रानी छोरी, खत न जात मिल्ने न भात मिल्ने राणी।
आचल नाथ मृत्यु प्रकरणमा प्रेमी पक्राउ। युरोप जान लागेकी आचलले किन गरिन् आत्मदाह? केही दिन अघि लेखेकी थिइन्, थाहा छैन अब कुन दिन यो शरीर पनि मर्छ। टिकटकर आचल नाथको मृत्यु प्रकरणमा प्रहरीले उनका प्रेमी भनिएका युवकलाई नियन्त्रणमा लिएको छ। बिहिबार जलेको अवस्थामा भेटिएकी आचलको शुक्रबार उपचारको क्रममा निधन भएको थियो। जडीबुटी स्थित एक गाडी मर्मत गर्ने ग्यारेजमा अपराह्न 4 बजेको समयमा आचलको शरीरमा आगो लागेको थियो। प्रहरीले उनले आत्मदाह गरेको निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार उनले आत्मदाह गरेको भन्ने ठहरमा पुग्ने भिडियो फुटेज सुरक्षित छ, तर उनलाई सो ग्यारेजसम्म पुर्याउने काम कसले र कुन उद्देश्यले गर्यो भन्ने कुराको अनुसन्धान भइरहेको छ। अनुसन्धानकै क्रममा उनको प्रेमी भनी प्रचारित एक युवकलाई नियन्त्रणमा लिइएको एसपी भट्टराईले बताए। ती युवक विरुद्ध आचलका परिवारले आत्महत्या दुरुत्साहनमा जाहेरी दिएका छन्। आचल घरकी 6 दिदी बहिनी मध्ये कान्छी छोरी हुन्। उनी विदेश जाने तयारीका लागि करिब 2 वर्षदेखि पेप्सी कोलामा बस्दै आएकी थिइन्। उनीसँग उनका भाइ पनि बस्दै आएका थिए। घटना हुनु 10-15 दिन अघि भाइ घर फर्किएका थिए।
My God, video हेरेको अहिले पनि मुटु यस्तो भएको छ नि, कुरै छोड्नु के, पुरै शरीर जलेको रहेछ है। अनि फेरि बाटोमा रहेछ के, त्यो पेट्रोल खनाएर चाहिँ आफूले आफूलाई जलाएको रहेछ, बाटोमा रहेछ। भिडियो हेरेको यस्तो म त ओ my God, टाउको यत्रो ठुलो भएको छ, यस्तो भएको छ त्यो भिडियो देखेर कुरै छोड्नु के। ओ my God, कसरी गर्न सकेको। अनि सब मान्छेले फेरि भिडियो खिच्याखान्, फोटो खिच्याखान् है। त्यो फोटो भिडियो खिच्नुभन्दा गएर बरु बचाएको भए कति हुन्थ्यो होला कि। पुरै नाङ्गो शरीर है, यस्तो त्यो भिडियो देखेर मलाई यस्तो भएको छ नि अहिले पनि के कस्तो टाउको त यति ठुलो भएको छ कि पुरै यस्तो भिडियो देखेँ नि मैले। ओ my God, तपाईँहरूले देख्नुभयो कि देख्नु भएन है, यस्तो भएको छ नि मलाई अहिले त्यो सम्झिँदाखेरि यस्तो भएको छ, मलाई केही काम गर्ने मन लागेको छैन कि पुरै जलेको रहेछ है शरीर पनि, यस्तो पेट्रोल खनाएर है, मट्टीतेल खनाएर आफै आगो लगाएको रहेछ कि। ओ my God, यस्तो देखेँ नि मैले भिडियोमा, कुरै छोड्नु कि। तपाईँहरूले देख्नुभयो कि देख्नु भएन है। आचल बहिनीको ओ my God यस्तो भएको रहेछ, आफै जलाएको रहेछ कि आफै लगाएको रहेछ है कि के हो, म त केही कुरा बुझ्न सकिनँ। फेरि बहिनी र भाइ अनि बुवाको कुरा सुन्दाखेरि फेरि कसैले चाहिँ साथी के के, के के नाम भनेर भनिराख्नु भएको थियो। हे भगवान्, यस्तो भयो नि मलाई।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।